अब म तपाईहरुलाई चाहिँ यसको अब्जेक्टिभको सिलेबस, जियोटेक्निकल इन्जिनियरिङको अब्जेक्टिभ सिलेबस र जियोटेक्निकल इन्जिनियरिङको सब्जेक्टिभ सिलेबसको बारेमा चाहिँ केही तपाईहरुलाई ओभरभ्यू दिन्छु। डिटेलली कुन च्याप्टरबाट कति पढ्ने हैन, लगभग कस्तो टाइपको क्वेसनहरू आइरहेको छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। त्यसको लागि चाहिँ मैले तपाईहरुलाई एउटा सानो पहिले ब्रिफ गर्छु र त्यसपछि चाहिँ हामी त्यो सिलेबसको बारेमा चाहिँ डिस्कस गर्छौँ। यो अब्जेक्टिभ क्वेसन हो है, अब्जेक्टिभको लागि हो। अब्जेक्टिभको लागि जियोटेक्निकल इन्जिनियरिङबाट 6 मार्क्स क्यारी गर्छ हाम्रो है। यो 6 मार्क्समा चाहिँ अब हाम्रो यति 6वटा सब टपिकहरू छ। यो 6वटा सब टपिकहरूलाई चाहिँ हामीले इफेक्टिभली पढ्नुपर्छ है। सबभन्दा ठुलो कुरो के हो भने पिएससी प्रिपरेसन गर्दाखेरि जुन अब्जेक्टिभ क्वेसनहरू हुन्छ, यो अब्जेक्टिभ क्वेसन चाहिँ एकदमै धेरै छ क्या, ह्युज क्वेसनहरू छ। क्वेसन कस्तो प्याटर्नको आउँछ, एउटा सानो सेन्टेन्स, एउटा सानो वर्डले पनि के गर्छ त हाम्रो अप्सनहरू चेन्ज हुन गइरहेको हुन्छ। अब सबभन्दा मेन भनेको अब्जेक्टिभको कुरा गर्दाखेरि अब्जेक्टिभ चाहिँ किन सोध्छ त पिएससी इक्जाममा? अब्जेक्टिभले तपाईँहरूको के हो भने तपाईँहरूको कन्फिडेन्स लेभल चेक गर्ने हो है, कन्फिडेन्स लेभल चेक गर्ने हो। यो कन्फिडेन्स लेभल चेक गर्नको लागि हो स्पेसली अब्जेक्टिभ क्वेसन राखेको। यसमा चाहिँ 3 क्याटेगोरीको क्वेसनहरू आउँछ। एउटा सिम्पल है, जो तपाईँहरूले एक्ज्याक्टली याद गर्नुहुन्छ त्यही क्वेसन आउँछ इक्जाममा। जस्तै who is the father of soil mechanics भन्यो भने चाहिँ डाक्टर कार्ल टेर्जागी भनेर तपाईँले याद गर्नुभयो भने त्यो बाहेक अरू ठाउँमा हाम्रो अप्सनको नजर जाँदैन है। त्यही भएर एउटा त्यस्तो टाइपको क्वेसन आउँछ, लगभग 60 देखि 65% त्यस्तो क्याटेगोरीको क्वेसन आउँछ। अर्को भनेको हाम्रो टाइप 2 क्वेसन हुन्छ, जसमा अलि एनालाइटिकल टाइपको क्वेसन हुन्छ होइन, पढ्न चाहिँ सबैले पढेको हुन्छ तर अलिक कन्फ्युजिङ टाइपको हुन्छ। अर्को भनेको टाइप 3 टाइपको क्वेसन हुन्छ। टाइप 3 टाइपमा पनि अलिक डिफिकल्टी लेभल हुन्छ है, अलि मजाले नै कोर नलेजहरूबाट, प्र्याक्टिकल कन्सेप्टहरूबाट चाहिँ राखेको क्वेसन हुन्छ टाइप 3मा चाहिँ। त्यही भएर अब्जेक्टिभलाई चाहिँ हामी कन्फिडेन्स लेभल चेक गर्नको लागि राखेको भन्छौँ। अब त्यसपछि यसमा कुरा गर्दाखेरि अब म चाहिँ यो अब्जेक्टिभको सिलेबसमा चाहिँ जान्छु है। अब्जेक्टिभको सिलेबसमा चाहिँ जुन 5.1 टपिक छ, यसमा चाहिँ तपाईँको फर्मेसन अफ सोइल है, formation of soil, general classification of soil depending on the transporting agent and the deposit media भन्ने छ है। अब यसमा चाहिँ सबभन्दा पहिलो कुरो चाहिँ सोइल मेकानिक्सको जुन इन्ट्रोडक्सनको च्याप्टर छ हैन, त्यो इन्ट्रोडक्सनको च्याप्टरबाट चाहिँ बढी जस्तो अब्जेक्टिभ क्वेसनहरू एउटा क्वेसन सोधिरहेको हुन्छ हैन, सोइल भने के हो हैन, अनि त्यसपछि यसमा चाहिँ फर्मेसनको प्रोसेस के हो हैन, फिजिकल वेदरिङ हुन्छ, केमिकल वेदरिङहरू हुन्छ, त्यो फर्मेसन हुने प्रोसेसहरूको बारेमा पढ्नु पर्यो। र what are the causes of formation of soil अथवा what are the causes of physical weathering अथवा केमिकल वेदरिङको कुराहरू चाहिँ यो फर्मेसन अफ सोइलबाट चाहिँ सोध्छ। अर्को छ general classification of soil depending on the transporting agent and the deposit media भन्ने छ। यसमा चाहिँ हामीले पढ्नुपर्ने भनेको डिफ्रेन्ट ट्रान्सपोर्टिङ एजेन्टहरू छ, जस्तै वाटर छ है, वाटर छ, त्यसपछि अर्को भनेको ग्राभिटी हो, अर्को भनेको ग्लासियर हो, अर्को लेक छ हाम्रो है। हो, यो डिफ्रेन्ट ट्रान्सपोर्टिङ एजेन्टले चाहिँ हैन जुन डिसइन्टिग्रेटेड रक पार्टिकलहरू हुन्छ त्यो रक पार्टिकललाई चाहिँ के गर्छ भने एउटा प्लेसबाट अर्को प्लेसमा लगेर डिपोजिट गर्छ। हो, त्यो जुन ट्रान्सपोर्टिङ एजेन्टको रूपमा काम गरिरहेको हुन्छ त्यसरी डिपोजिटेड भएको रकहरूलाई चाहिँ के भन्ने त हैन, the soil which is deposited at bottom of river भन्यो भने त्यो सोइललाई के भन्ने त, ल्याकुस्टाइन सोइल भन्ने कि कोलुभियल सोइल भन्ने कि एलुभियल सोइल भन्ने भन्ने कुरा यो पोर्सनमा हामीले पढ्नुपर्छ। यहाँबाट लगभग त्यस्तो टाइपको एउटा क्वेसनहरू आउँछ। अथवा ट्रान्सपोर्टेड सोइल के हो हैन, यो च्याप्टरबाट ट्रान्सपोर्टेड सोइल के हो, रेसिडुअल सोइल के हो भन्ने कुरा चाहिँ आउँछ है।